घर हुनुहुन्न, घर हुन्न, काउन्टर केही मान्छे कोही भएको जसमा त्यसपछि गएर बाहिरका मान्छेहरू यहाँ आएर चाहिँ संरचना के हो, यो संरचना कुन ठाउँमा बनेको छ, यो राख्न मिल्ने हो कि नमिल्ने हो भन्ने कुरा नबुझिकन अवरोध खडा गरेको तपाईँले देख्नुभयो नि त।
यहाँ रोडमा सुतेको हामीले अभियन्ता देख्यौँ कि यहाँका व्यवसायी देख्यौँ, यो चाहिँ के भइरहेछ भन्ने।
अब यो के हो उहाँलाई नै सोध्नु होला।
सर घुसपेट भयो यहाँ पनि।
कानुन सबभन्दा ठुलो कुरो हो, कानुन
सर यहाँ पनि घुसपेट भयो।
हो। कसरी बुझ्नुहुन्छ तपाईँले? मैले नकारात्मक नेगेटिभ शब्द बोल्दिनँ, आफै बुझ्नु होला के हो। र उहाँले चाहिँ यो बेचबिखन गरेर बेच्छु, हामी आफूले भत्काउँछौँ भनेर छोडेको अवस्था हो। 6 महिनासम्म पनि गर्नु भएन, नगरिसकेपछि हामी बाध्य छौँ।
यो कति
अब यसलाई चाहिँ जुन यो 25 मिटर भनिएको छ, अदालतले बोलेको छ, त्यसमा सेटब्याक आफ्नो ठाउँमा होला। 25 मिटरको जुन अदालतले बोलेको र चक्रपथ यो जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार नै हुन्छ। हामीलाई सधैँ सहयोग छ, सधैँ सहयोग छ।
सधैँ
हेर्नुहोस्, कतिपय कुरा आदेशका कुराहरू सधैँ सहयोग छ हामीलाई। र नक्सामा तपाईँको चाहिँ लगतपट्टा भइसकेपछि अब केही चित्त बुझेको छैन भने त अदालतमा जाने कुरा रहि नै गयो, कानुनी अधिकार त रहि नै गयो। तर अहिले नक्सामा लगतपट्टा भइसकेको अवस्था हो।
हस्, धन्यवाद।
धन्यवाद।